अगाडि अगाडि।
हेर न त्यहाँ भित्र खोलेर
आगो अगाडि।
लास्ट।
गीत बन्द। कमेन्टमा त आकाशसँग बिहे नै हुनुपर्छ भनेर गर्नुहुन्छ है तपाईँहरूले।
अहिलेसम्म केही उहाँले नपाउनु भएको गिफ्ट मैले दिएको छु उहाँलाई।
पोहोर पनि त्यही भन्नुभएको थियो।
होइन, आज दिनमा साँझतिर दिन लाग्छु मैले, सबै प्लानिङ गरिरहेको छु, साँझ दिन्छु उहाँलाई र त्यो देखेपछि उहाँ प्रिय हुन्छ।
क्रेनले नै उठाएर ल्याउनु पर्यो।
ह्याप्पी
बर्थडे। फेरि फेरि। मलाई त यार सोलुखुम्बुतिर काटे जस्तो लाग्यो।
अब अर्कोको होला नि त।
पूजाजी, यता पनि पड्काउनु न। पूजाजी, आकाशजी। ल। Happy birthday.
4005757.
Happy birthday.
बाबु, रातो बटन बल्ल।
पूजा धेरै नखाऊ है, भोलि सुटिङ छ।
सबैजना खाऊ है केक, सबैजना। पूजाजी।
पूजाजी।
अब तिमीहरू कविता।
दाइहरूलाई सर होइन, दाइहरूलाई सर, केटीहरूलाई म्याम।
सुमा दिदी, अब गिफ्ट ह्याम्पर पालै पालोसँग दिनुहोस् तपाईँहरू ल। अब के छ, पालै पालोसँग गर। उसलाई धेरै केक नखानु।
उठाउ ल।
यो हामी सबै ग्रुपको स्पेसली यो चाहिँ खोलेर हेरेर एक्साइटेड बनाइदिनु होला है। यो चाहिँ
के छ त्यो हेर्न मिल्छ? ओके, पूजाले हेर्छ अब त्यो केक है।
पूजा गिफ्ट खोलेर हेर्नु होला।
गिफ्ट पनि हेरौँ है, गिफ्ट पाइन्छ।
पार्ने भयो।
गोसाइले ट्याक्सी रिजर्भ गरेर तल।
यो
जुत्ता हो।
बाबा स्टोरी के हो त्यो?
सबै स्टोरी हो, स्टोरी।
के गर्नु सक्दैन?
पूजा गिफ्ट खोल्नु पर्यो रे।
पूजा गिफ्ट खोल्नु पर्यो रे है। ल
अलि वाइड आउन पाएको भए क्या सही हुन्थ्यो।
अब गिफ्टको पालो है, गिफ्टको पालो।
यो हजुरलाई
पिएस खोल न त्यो के छ?
खोलेर हेर्नु पर्यो।
भेट्यौ? अनु पछाडि ल।
यो पूजा दिदीलाई होइन, यो दुवैजनालाई हो।
खै आगो दादाको बर्थडेमा त यस्तो त मलाई मेरो बर्थडेमा।
रुपेश
खोल्यो खोल्यो खोल्यो।
त्यही त।
पूजा नरौ ल।
हाम्रो फर्स्ट टाइम हो यो चाहिँ।
ओ नरौ ल।
साँप आउला नि, साँप साँप आउला नि फेरि।
आगो दादाले आगो दादाले एडिडास जुत्तामा।
पूजा नरौ ल।
होइन,
आगो दादा त अब आगो दादा भयो।
स्पेसली
पूजाले आज रुदिने भनेको छ, केही गरी पनि रुदिने भनेको छ।
के म रोज छैन।
हामी राति नै 12 बजे केक काटेर रोइसक्यौँ।
भर गर्न हेडलाइन चाहियो रोइदियो एकचोटि।
गिफ्ट चाहिँ यताउता होला है।
हुँदैन हुँदैन।
आफू त यो खोल्नु त।
च्यातेमा झारझुर पारेर फास्ट।
आफै पूजा दिदीको फोन।
आमा
हामी नि यस्तो।
हामी नि छौँ है यता।
ओ त्यो सिक्यो।
बा रिङ आएछ त,
अब पूजा नरर हुन्छ।
मेरो फेभरेट जुत्ता।
फेरि एकछिन त्यो बुद्ध देखाउनै पर्यो नि त।
हजुरले पनि खोल्नु पर्ने हो।
के चाहिँ छ त त्यहाँ त?
त्यो बुद्ध देखाएर
एकअर्काको खोल्यो भने लगाइदिनुपर्छ है।
रिङ आएछ।
बाबु अलिक तल गरौँ। यो बस तल बस्नुपर्छ त यहाँ माथिबाट खिच्देऊ न यार।
राम्रो छ।
यसो गरौँ न, ओ हाम्रो पूजाको फ्यानहरूले लगाइदेऊ नि त्यो। आफूले
हाम्रो लागि सबभन्दा ठुलो अहिले हजुरहरू हो। हजुरहरूले हाम्रो लागि यो पनि गिफ्ट, यो पनि बर्थडे गिफ्ट हो। यही मेरो फेभरेट, मलाई माया गर्ने सबभन्दा। कति धेरै
ल आफू लगाइदेऊ, रिङ लगाइदेऊ।
ला इङ्गेजमेन्टै भयो कि?
हामी सबभन्दा बेस्ट फ्रेन्ड हो, बेस्ट फ्रेन्ड।
बेस्ट फ्रेन्ड हो।
यस, बेस्ट फ्रेन्ड। होइन, टाइटल त प्लिज होइन है।
सही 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 हो।
ओके नेक्स्ट, अब नेक्स्ट के छ?
यो पनि हाम्रो ग्रुपको
गौतमको के अरे मेरो गणेश कसको?
त्यसैले गर्दा मैले
यता यता हेर त।
अब के
यो चाहिँ छुन्नाजीले
कविता सबै खोल्नु पर्दैन होला है।
पर्छ, युएसएबाट पठाएको पैसा यहाँ होइन हाम्रो
त्यसै गरी
यो उहाँले
उत्सुक प्लिज ल, तँलाई कहीँ जानु छ? फन कहीँ छ भने आज डेटिङ छ कहीँ? आज त रातिसम्म मैसँग हुन्छ।
हजुरलाई थुम्मा दिने यता।
तिम्रो लकै खुल्दैन। उदय दाइ, उदय दाइ कहाँ जानुभयो?
घर खाली गरेर आउनु भएको छैन।
उत्सव
पूजा दिदी, घर खाली गरेर छैन।
एउटा यहाँ गिफ्ट रखाउनु गर नि त, यो गिफ्टको सामानहरू लिएर जानु पऱ्यो।
मेरो यो चेन खोलेर ब्याट्री निकाल्दैन।
पख न एकैछिन।
आज मेरो बर्थडे।
आकाश, आकाश।
त्यो यता देखाइदिनुहोस् न।
Wow, thank you so much.
आगो अगाडि अगाडि।
हेर न त्यहाँ भित्र खोलेर चेन कता छ यताबाट।
आगो अगाडि।
लास्ट।
ए गीत बन्द। मुख तल अलि।
भयो, भेट्यौ?
साइड राख, चाहिन्छ नि।
पुरै।
खोइ। Love you.
अलि माथि माथि।
कोही परेर।
यो अलिकति तल मात्रै होस्।
यो सुज।
सीता बस्नेतको है यो चाहिँ।
Okay, thank you so much.
अझै गिफ्ट।
आफूलाई आफू त अझै हजुरको बाँकी नै छ। अनि पूजा दिदीको बाँकी नै छ। यो पूजा दिदीको आफू।
स्टोरी
यो आफूलाई नि यही छ।
कहाँ?
यो सीमा दिदीको।
Thank you. यो फोटोहरू चाहिँ राख्दैछ।
सृष्टि, ट्याग हान्यौ? ट्याग हान्यौ इन्स्टाग्राममा?
उयो भिडियो खिचेको छ, दिदीले नै हाल्नुहुन्छ। यो पूजा दिदीको फेरि। दिदी फोन आइरहेछ।
के काटिदिनुहुन्छ भन्नु न।
ए ग्रुप हो, कट गरेर।
यो खोल्नु नि त।
ल्याङ्गै भइसक्यो, खुट्टा दुख्यो। गरेर यस्तो गरेर।
गौतम बुद्ध। मेरो मोबाइल कोसँग हो? ए, एकचोटि ग्रुपमा बोल्दैन हाम्रो ग्रुप। ए पूजा दी आफू त।
Thank you so much.
के रे?
Thank you. अब के छ भने भन्नु।
अब हाम्रो छ।
ए हाम्रो।
त्यो त मैले छुट्टा हाल्नु
होइन, म फोटो खिच्छु, स्टोरीमा राख्छु।
सबभन्दा पहिला हाम्रो आदरणीय दिदीलाई मौका दिनु।
यता अगाडि राख।
पोखराबाट आउनुभएको उहाँ, यहाँ हो पोखराबाट।
हाम्रो माया
यहाँ हाम्रो गुल्मीबाट आज बिहान आइपुग्नु गुल्मीबाट।
बाहिर ट्रक।
Thank you मायादी।
भर्खर आउनुभएको पोखराबाट।
भर्खर।
मेरो मोबाइल देऊ न माया। ल पूजा।
खोल्नु
माया।
खोल्न मन लाग्यो कि अब।
खोइ त माया। मेरो मोबाइल देऊ न कता भयो? आकाशीको नि त बर्थडे हो आज।
सुन्नु न।
भित्तामा टाँसेर माथि।
निकाल्दै माया लाग्यो।
आज बिहान गुल्मीबाट आएको। आज बिहान हामी।
मेरो सेम फ्लावर। नखुचाउनु है।
यता हेर्नु न। मायाको गीत त यता भित्तामा टाँसिरहेको छ है सोको लागि। अब
ओके, टेबलमा टक्क सेट गरेँ म है। अब टेबल गरिदिन्छ त साइडमा साइड।
यहाँ भिडियो गर्दैछ। मेरो यहाँ
यो अर्को ग्रुपको है दिदी।
द यहाँ गरिदिनु ल, यता ल, ह्याप्पी बर्थडे।
यस्तो भइहाल्यो नि।
मैले गिफ्ट चाहिँ ट्रकमा ट्रक रिजर्भमा देखाएको छु नि।
फेरि लकी।
खै दिउँ त।
ब्रेसलेट हो यो। Wow, thank you. Thanks so much. Peace.
लगाइदिइहाल्नु।
के खान्छु?
ह्याप्पी बर्थडे ओ, ह्याप्पी बर्थडे भन न।
Thank you. Okay, fine. सबैलाई मुखले पनि म कहिले केही राम्रो काम गरेको थियो होला र आज यति धेरै माया पाएँ।
ताली।
खाली ए ताली
हजुरलाई कस्तो लाग्यो?
के चाहिँ
कस्तो लाग्यो हामीले यस्तो गर्दाखेरि?
मैले सोचेको थिएन, मैले यति धेरै माया गर्नुहुन्छ सोचेको थिएन। त सिरियसली मलाई आफ्नै साथीभाइहरूले पनि यति धेरै माया गर्नु होला जस्तो कि यतातिर होइन, यति माया गर्नुभएको छ, धेरै धेरै धन्यवाद।
र यो माया सधैँभरि रहिरहोस्। र के भनौँ, केही बोल्न सक्दै छैन।
Thank
you so much. Dress त first of all thank you so much for your dress. यो सबै आज तपाईँहरूले जे छ तपाईँहरूले गरिदिनु भएको चिजै लगाएर आएको छु। यो ड्रेस पनि मेरै मायालु मेरो अब सबैजना त होइन, सबैजनाले गरिदिनु भएको छ ड्रेस। उहाँहरूले मलाई यो ड्रेस पनि गिफ्ट गरिदिनु भएको। Thank you so much.
अलिक ब्याक जाउँ ल, थोरै ब्याक जाउँ,
What?
मिल्दैछ।
लाइट फ्यानहरू पनि यहाँ बस्नु को को हुनुहुन्छ आउनु है?
सबै टी-सर्टहरू सबै ल्याउनु भएको त ल आउनु न सबैजना, कोही पनि नछुटिन।
ल यहाँ
यति बसेर
आउनु सबैजना आउनु न, प्रेममा आउनु पर्यो कि।
आउ त अटाएर पनि पहाड जाऊ।
पूजा दिदी यहाँ हेर्नु त एकचोटि। पूजा दिदी
हजुर
होइन पुरा हल्ला छ त्यहाँ। पूजा दिदी, ओ पूजा दिदी एकचोटि यहाँ हेर्नु, एकचोटि यहाँ हेर्नु न, फोटो हो ल, फोटो हजुरकोमा।
हजुर हजुर।
ल ल ल, सबैभन्दा राम्रो कसले बोल्छ यहाँ भन्नु त?
छ। अनि दुईजना पछाडि बसिरहनु भएको छ, अगाडि आउनु न, आउनु न सबैजना त्यसमा।
कसले एकदम गजब बोल्नुहुन्छ उहाँलाई सोध्छु पहिले। ऊ छोरी सबैको एकमात्र धरोहर। ओके, पूजाजीको बर्थडे तपाईँहरूले गजबले सेलिब्रेसन गर्नुभयो, के भयो होइन? एकदम गजबले सेलिब्रेसन गर्नुभयो। पूजा शर्मालाई यति धेरै माया तपाईँहरू किन गर्नुहुन्छ, के कारणले गर्दा पूजालाई यति धेरै माया तपाईँहरू गर्नुहुन्छ, एक दुईजनाले भन्नुहोस्।
यस्तो हेर्नु है, माया भनेको पूजाजी साहसी जस्तो पनि लाग्छ। एउटा उहाँको एक्लै भएर पनि यस्तो इन्डस्ट्री कस्तो छ मलाई, म त्यो भित्र छुइनँ तर अलिअलि मलाई पनि थाहा छ। यस्तो ठाउँमा आएर पनि हाम्रो लागि नम्बर 1 भएर बस्नु भएको छ, त्यो भएर नि माया लाग्छ। त्यसमाथि पूजादीको न कोही थियो योभन्दा अगाडि इन्डस्ट्रीमा, न अहिले कोही छ, र पनि पूजादी यति ट्यालेन्ट हुनुहुन्छ, आफैले म केही गर्छु भनेर लागि पर्नु भएको छ। जसले कुनै पनि क्षेत्रमा म केही गर्छु भनेर लागि पर्छ, आफै स्वयं आफै लागि पर्छ, त्यस्तो मान्छेको माया गरेर साथ दिने हामीले हो। साथ दिने अरू कोही पछाडि छ, साथ दिन्छ अरू कोही पछाडि नै बाउले आमाले साथीले कसैले साथ दिन्छ भने ऊ त असफल भए पनि उसको बाउआमाले सफल बनाउँछ नि त, साथ दिएर हुन्छ कि कसरी हुन्छ। पूजादीको बिचरा असफल भन्यो भने साथ दिने सफल बनाउने हामी नै हो, त्यही भएर हामीले माया गर्छौँ।
वाह, ओके, पूजाजीलाई चाहिँ यति धेरै माया, सायद मैले जर्नलिजम गरेको 12-13 वर्ष भयो, कुनै सेलिब्रेटीलाई यति धेरै माया कसैले गर्नु भएको छैन अहिलेसम्म, यो खालको माया। पूजाजीलाई चाहिँ के लाग्छ, यस्तो धेरै माया मैले किन पाएँ जस्तो लाग्छ?
शब्दै छैन कि ना, मैले सोचेकै थिएन मैले यति धेरै माया पाउँछु। फ्रेङ्कली कुरा गर्नुपर्दा इन्डस्ट्रीकै कतिजनाले मलाई के भन्छ, सबै मैले कमेन्ट्सहरू मैले मान्छेहरू लगाएको छ, मान्छेहरू मैले राखेको छु भनेर मलाई भन्नुहुन्थ्यो क्या। अनि मैले सोच्थेँ म त्यो गर्ने टाइम कहाँ छ, मैले कहाँ भ्याउँछु, र आज प्रुफ देखिहाल्नुभयो। न मैले कहीँ उहाँ एकअर्का न मैले कहाँ चिन्छु, न पर्सनली हामीले कहीँ भेटभाट भएको छ, कहिले कहाँदेखि आउनु भएको छ होइन। अफिसै यो मेरो काम र मेरो माया उहाँहरूले प्रति देखाउनु भएको जस्तो लाग्छ मलाई। मलाई थाहा थिएन अब आफ्नो परिवारले नै यति धेरै माया गर्दैन होला क्या, त्यति माया मैले उहाँहरूबाट पाएको छु।
आज तपाईँलाई फ्यानहरूले यसरी केक काट्नुभयो, गिफ्टको त अब यहाँ एक ट्रक नै गिफ्ट होला होइन, गिफ्टहरू सोच्नु भएको तपाईँ यो गेटबाट आइरहँदाखेरि यो खालको माया, यो खालको सेलिब्रेसन होला भनेर?
होइन, फर्स्टमा म बर्थडेमा के लुगा लाउने म आफै प्रब्लममा थिएँ पहिला सुरु होइन, त्यो पनि बर्थडे योपालि हुँदैन किनभने गाना रिलिज भएन। अनि पारुले मलाई केही पनि भनेको थिएन, दिदी सरप्राइज छ सरप्राइज छ भन्यो। अनि के सरप्राइज छ मैले वास्ता नि गरिनँ। अनि पछि उसले ड्रेसहरू छ, मैले तपाईँको सबै माया गर्नेहरूले तपाईँलाई मलाई यहाँ अर्डर गराएको छ ड्रेस भन्यो नि त, म सक त्यही भएँ। अनि मैले आज यही लान लाएर आएको थिएँ। म लाउँदा पनि पारुलाई हेरेको पनि थिएन, न नापेको न के हो, फिटिङ उसले यत्तिकै गर्थ्यो, न ड्रेसको डिजाइन पनि हेर, उहाँहरूको आफ्नै अर्डर रहेछ, उहाँहरूले यस्तो डिजाइन गरिदिनु है, एकदम सिम्पल दिललाई दिललाई भल्गर राम्रो देख्दैन भन्नुभएको रहेछ, त्यही अनुसार गर्दा। तर यहाँ आएपछि सिम्पल हामी यति थोरै हुन्छ र एउटा केही रमाइलो यसो होला भनेर, तर यति धेरै होला भने त
अनि अर्को कुरा म भन्छु, म भन्छु त अरू कसैले केही पर्छ यो मध्येमा भन्ने है, सरी है, तर एउटा कुरा चाहिँ जुन कुरा चाहिँ तपाईँहरू प्रुफ देखेर पुरै भएको छ नि, त्यसलाई चाहिँ होइन फलानाको लागि यस्तो गर्न भनेर लेख्नुहुन्छ। अस्ति दिदीको त्यो कोही पर्यो कार्यको पारिश्रमिकको बारेमा साम्राज्ञीलाई खै के जति गर्नको लागि भनेर आइरहेको न्युज, प्लिज त्यस्तो न्युज त्यो केही पनि होइन कि। पूजा दिदीले प्रुफ सहित जुन एग्रिमेन्ट कागज सहित देखाएर फोटो खिचेर गराएको छ नि, त्यो चाहिँ होइन यस्तो हो भन्नुहुन्छ, त्यस्तो होला भनेर भनेको हुन्छ नि, त्यो चाहिँ त्यस्तो भयो भनेर लेख्नुहुन्छ, त्यस्तो नलेख्नु। अनि यो चाहिँ म रिक्वेस्ट, यो चाहिँ। अनि अर्को कुरा, हेडलाइन लेख्ने बेला जेपिटी हेडलाइन लेख्नुहुन्छ। अनि त्यो पेजहरू फेसबुक, त्यो फेसबुक पेजहरू छ नि जुन चाहिँ त्यो फेसबुक पेजहरूले नि त्यो पहिला कहिले सुटिङको फोटो तिनीहरू राखेर चाहिँ त्यो जेपिटी देखेर कस्तो लाग्छ भन्ने, अनि त्यो मुनि कस्तो कमेन्ट आइरहेको हुन्छ। अनि त्यस्तो फोटो पनि नराख्नु। अहिले राम्रो राम्रो फोटो आइरहेको छ त।
तर तपाईँहरू चाहिँ त्यो फेसबुकमा एकदम धेरै पूजाको लागि भिडिरहेको देख्छु मैले है, पूजाको नेगेटिभ कमेन्ट आयो, नेगेटिभ न्युज आयो, एकदम धेरै भिड्नुहुन्छ तपाईँहरू।
तर दिदीलाई नराम्रो भनेको हामीलाई चित्तै सक्दैन, बरु हामीलाई भन्दा केही लाग्दैन, उहाँलाई भन्दा
हामी आफै कोहीसँग भिड्न जाने यस्तो गर्ने भनेर हामी गएको होइन, नभनौँ हामी उनीहरूको फ्यान छ, उनीहरूको
हामी अरूलाई पनि
यस्तो भन्छु कि तपाईँ तपाईँहरूको फ्यान हो, तपाईँ अर्को हिरो हिरोइनको फ्यान हुनुहुन्छ, उनीहरूलाई सपोर्ट गर्नुहोस् न, अर्काको नराम्रो नगरिकन, अर्काको बेइज्जत नगर्नुहोस्। जसलाई इज्जत गर्न आउँदैन उसले चाहिँ बेइज्जत गर्नु। अनि त्यही भएर जसले नराम्रो कमेन्ट गर्छ नि त्यसमा हामी रिप्लाई दिन्छौँ, हामी अर्काको नराम्रो कमेन्ट गर्न चाहँदैनौँ।
ओके ओके, आकाशजी भट्ट जाउँ। आकाशजीले आज के गिफ्ट दिनुभयो पूजालाई, के भन्नुहुन्छ जन्मदिनमा, के दिनुभयो, विस के गर्नुभयो, के भन्नुहुन्छ पूजाको बारेमा?
फर्स्ट केक
पहिलाको बर्थडेमा
त्यो उहाँलाई थाहा छ, म
ओके, पूजाको बर्थडेमा आकाशले के भन्नुहुन्छ, पूजालाई कसरी बुझ्नुभयो तपाईँले?
हजुर।
रामकानीदेखि काम गर्नुभएको छ होइन, थर्ड फिल्मसम्म आउने बेला भएको छ, कसरी बुझ्नुभयो पूजालाई?
पूजा शर्मा भन्ने बित्तिकै इन्डस्ट्रीको एउटा म के भनेर बुझ्छु भन्दाखेरि अरूभन्दा अलग छ, अरूभन्दा डिफ्रेन्ट छ, कोहीसँग केही पनि मिल्दैन, युनिक छ पर्सनालिटीदेखि लिएर बानी व्यवहारदेखि लिएर सबै कुरामा। र ऊ आफूभन्दा पनि बढी अरूको लागि सोध्छ, आफ्नो मतलब छैन आफ्नो बारेमा के कस्तो, तर अरूको लागि सोच्ने, एउटा टिम भएर काम गर्ने कसरी हुन्छ, आफ्नो टिमलाई अगाडि बढाऊँ भन्ने लिएर जाने मान्छे एक्लै ऊ इन्डिपेन्डेन्ट छ। त्यो कुरामा चाहिँ मलाई एकदमै प्राउड फिल हुन्छ कि मेरो आफ्नो साथी एकदमै यो यस्तो तरिकाले अगाडि बढिरहेको छ भनेर मलाई खुसी लाग्छ र म उहाँकै बाटो फलो गर्नु मन लाग्छ कहिले कहिले, र सिक्न पनि चाहन्छु कति कुराहरू उहाँबाट। र त्यही पनि हाम्रो राम्रो सम्बन्ध छ र यो सम्बन्ध कहिले पनि नछुटोस् र अवश्य पनि भगवान्को आशीर्वाद छ उहाँलाई, त्यही भन्छु।
यताको फ्यानहरूबाट पनि सोध्छु है म, पूजाजीले धेरै नायकहरूसँग काम गर्नुभयो होइन, धेरै नायकहरूको जोडी सुहायो भनेर पनि धेरै भनिन्छ, तपाईँहरूले चाहिँ पूजाजीको बर्थडेमा आकाशजीलाई नै किन इन्भाइट गर्नुभयो?
सही हो, सही हो।
पूजाजीले धेरै नायकहरूसँग काम गरिसक्नुभयो होइन, एकदम टप टप अहिलेको सेलिब्रेटी हुनुहुन्छ उहाँहरू पनि, तपाईँहरूले पूजाजीको बर्थडेमा आकाशजीलाई नै किन रोज्नुभयो, उहाँलाई नै किन इन्भाइट गर्नुभयो?
किनकि पूजाजी र आकुदाको चाहिँ
धेरै मिल्नुहुन्छ
बेस्ट फ्रेन्ड हो,
हामीलाई नि माया
त्यसपछि उहाँहरूको शारीरिक रूपले, मानसिक रूपले सबै तरिकाबाट दिमागदेखि शरीर सबै कस्तो मिलेको जस्तो लाग्छ। त्यही भएर
पूजा दिदीलाई कति माया
पूजाजीको कुरा बुझ्नुहुन्छ आकुदाले।
तपाईँलाई लाग्छ पूजाको अहिलेसम्मको बेस्ट जोडी आकाश हो? तर कमेन्टमा त आकाशसँग बिहे नै हुनुपर्छ भनेर गर्नुहुन्छ है तपाईँहरूले।
विजय दाइलाई केही डाउट छ?
हाम्रो मनले
मैले अस्ति नै देखाएको थिएँ, पूजाजी र आकाशजी छुट्नुभयो, बिहे गर्नु भएन भने हामी रिसाउँछौँ, हामी चाहिँ अनफलो नै गर्छौँ, त्यो खालको
पूजाजीले आकुदासँग रिसाएर पूजाजी कल गर्नुभयो भने हामी आकुदालाई मात्रै सपोर्ट गर्ने। आकुदाले पूजाजीलाई केही भनेर तपाईँ रिसाएर जानुभयो भने हामी पूजाजीलाई, त्यही भएर दुईजना सँगै हुनु पर्यो, हामी दुईजनालाई माया गर्ने।
मान्छेहरू दबाब हो यो।
माया
ओके, कसैलाई केही सोध्नु छ?
केही सोध्नु छ?
अघि नै भनेको हाम्रो आकाश दाइले।
पहिलोपटक
होइन आकाश दाइले के गिफ्ट दिनुभयो? फर्स्ट विस कतिखेर गर्नुभयो?
पूजा आकाशजीको गिफ्ट र विस चाहिँ एकदमै धेरै खोजी भयो पूजाको लागि।
खोजी भयो एकदम।
आकुदाले उयस चाहिँ 12 बजे गर्नुभएको मैले।
फर्स्ट विस को
म त आकाशै तिमी जस्तो लागिसक्यो।
नै होइन कि मैले देखाएको थिएँ नि त।
त्यो त आफै भन्यो होइन,
के विस गर्नुभयो, गिफ्ट के दिनुभयो?
मैले उहाँलाई गिफ्ट दिएको छु र अहिलेसम्मकै उहाँले नपाउनु भएको गिफ्ट मैले दिएको छु उहाँलाई।
पोहोर पनि त्यही भन्नुभएको थियो।
गिफ्ट मैले पाएको छैन,
ओके।
गिफ्ट मैले पाएको छैन।
नआउनु न। होइन, आज दिनमा साँझतिर दिन लाग्छु मैले, सबै प्लानिङ गरिरहेको छु, साँझ दिन्छु उहाँलाई र त्यो देखेपछि उहाँ प्रिय हुन्छ।
भनेपछि के क्रेनले नै उठाएर ल्याउनु पर्ने हो?
त्यही हो। अनि फर्स्ट विस चाहिँ मैले गरेको थिएँ जस्तो लाग्छ। के हो,
पूजा दी हो फर्स्ट विस आकाश दाईको हो?
फर्स्ट कसले गरेको भन्नु त दि?
पूजा the first विस आकाश दाईकै हो?
हजुर,
ओके, हाम्रो उत्सवले केही सोध्दै हुनुहुन्छ।
अहिलेसम्म चाहिँ कतिको के भन्छ बर्थडे उत्सवमय भइरहेछ, कहाँ कहाँ जानुभयो होइन, के के गर्नुभयो र आजको यो जुन फ्यानहरूको ट्रिट छ यसबाट तपाईँ त पक्कै खुसी हुनुहुन्छ होला। सर र बताइदिनुहोस् न के के भयो आज?
आजको दिनभरिको मैले फर्स्टमा त मन्दिर गएँ। मन्दिर गएपछि हामी पारुवा ए सरी स्नेहमा हामी गयौँ।
स्नेही
त्यहाँ जान्छु भनेर मैले प्रमिस गरेको थिएँ अनि त्यहाँ गयौँ, एकदमै रमाइलो भयो हुन्छ नि सबैजनासँग। त म फर्स्ट टाइम गएको थिएँ त्यहाँ, त्यो इन्भाइरोमेन्ट छुट्टै थियो। त्यो अब यहाँ आएको थिएँ, सोचेको थिएन यति धेरै रमाइलो हुन्छ, यति धेरै माया पाउँछु भनेर। अब 2-3 घन्टा त मैले टाइम दिनै पर्छ किनभने एकदमै एउटा त्यो भनेकै छ क्या मलाई, थर्काएकै छ यहाँ। अनि त्यही हो, यहाँ रमाइलो गर्छु, त्यसपछि फेरि आफ्नो टिमहरूसँग रमाइलो छ, त्यही हो।
ओके। अनि पूजाले बिहानै इन्स्टाग्राममा चाहिँ एउटा बुकी र केक राख्नु भएको थियो होइन, त्यो चाहिँ कसले, कुनै स्पेसल मान्छे अथवा कसले दिनुभएको थियो?
होइन, मलाई त्यो घरमा गिफ्ट आएको
ए ए ओके ओके, कोही त्यस्तो त्यो नाम साम नलेखिकन कि अथवा?
होइन, नाम त छोरी थियो, उहाँको छोरी हो।
ए
हामीले पनि राति 12 बजी केक काटेको।
ओके। अनि अर्को चाहिँ अब यति धेरै उपहारहरू अन्त अनकाउन्टेबल छ होइन, तर पनि आजको यो बर्थडेमा चाहिँ मैले यो उपहार चाहिँ पाएँ भन्ने केही छ त्यस्तो?
यो उपहार त सेकेन्डरी कुरा, मेरो मेन कुरा यति हो मेरो लागि।
कति धेरैजना अब यहाँ एकदम धेरै फ्यान पनि हुनुहुन्छ होइन, कति हेटर्सहरूले चाहिँ यो पूजा शर्माले के भन्छ आफ्नो के राखेको पनि भन्नुहुन्छ होइन।
बेर पनि छैन, छु बेर छैन, यो सबै लिएर आएको हो कि पूजाले आफै प्लान गरेको, किन मैले कमेन्टहरू पढाएको छु मैले
त्यसो भए चाहिँ नभन्नु होला कसैले
थाहै छैन हामीले यो गर्छौँ भने सरप्राइज हो, यहाँ आएपछि थाहा
कमेन्टहरू। मैले पर्सनली उहाँहरूलाई आजै हो मैले फर्स्ट, मैले उसलाई देखिरहनु भनेको एयरपोर्टमा ऊ भाइ हो अनि अरू बहिनीहरू, मैले आज सबैलाई भेटेको आज फर्स्ट हो, फर्स्ट होइन। अब त्यो यदि त्यो भन्नुहुन्छ म चाहिँ के सोध्छु भने
त्यो पनि माया हो।
नराम्रो भन्नेले जहिले नराम्रो भनिरहेको।
ओके, अब मुभी तपाईँहरूको लगभग
एकजनाले नराम्रो भनेर के गर्ने, हामी 100 जना भएर त्यसको पछि पर्छौँ नि त।
एक एकको पनि एक दिन हाम्रो त ग्रुपमा एउटा ग्रुपमा मात्रै 8000 फ्यान छ, 8000 एउटा ग्रुपमा, अनि एउटामा 12,000 छ।
ओके
22,000 छ एउटामा।
ओके। पूजालाई अब यत्रो धेरै माया गर्नुहुन्छ होइन, कहिलेकाहीँ चाहिँ अब काम गर्दा गर्दै गल्ती हुनसक्छ, कहिलेकाहीँ नबोल्ने पर्ने कुराहरू पनि बोलिन सक्छ होइन, ला यति धेरै मेरो शुभचिन्तकहरूको चित्त दुखाउँछ कि भन्ने लाग्छ कि लाग्दैन?
होइन, आजकल त यस्तो हुन्छ, डर हुँदो रहेछ क्या, ल मलाई यति धेरै माया गर्ने मान्छे मबाट टाढा हुन्छ कि भन्ने डर हुँदो रहेछ। अनि बोल्दा होस् या जेसुकै हुँदा एकछिन त सोच्दा सोच्छु, किनभने अब सबैजना उनीहरू हुन्छ धेरै जस्तो अब म्यासेजमा हामी कहिले म गइरहेको हुन्छु नि त, अनि उनीहरूलाई चित्त दुख्ने कामहरू म गर्दा जस्तै उसँग झगडै नगर भन्छ क्या, अब झगडा कति पर्छ होइन, त्यो देखाउनु मिल्दैन कहिलेकाहीँ होइन, ला उनीहरू उहाँहरू रिसाउनुहुन्छ, उहाँहरूको रिसाउने हुन्छ कि भन्ने डरले पनि कहिलेकाहीँ चाहिँ यसो एक्टिङ गर्नुपर्ने हुन्छ,
झगडा चाहिँ पर्छ।
झगडा पर्छ किनभने अभियसली
जति झगडा त्यति माया।
अब आकाशजीलाई जस्तो अघि नै पूजाको डर भयो, तपाईँलाई पनि डर छ कि छैन भोलि चाहिँ मैले अथवा जस्तो तपाईँहरू एउटा स्क्रिन कपालको रूपमा चाहिँ उहाँहरूले रुचाइरहनु भएको छ, कतिले त अब रियल कपाल पनि ठान्नुहुन्छ होइन, भोलि चाहिँ पूजासँग काम नगरौँला अथवा अरू एक्ट्रेससँग स्क्रिन सेयर गरौँला, त्यति बेला चाहिँ मलाई ला नेगेटिभ कमेन्ट्स आउने अथवा उहाँहरूले नराम्रो सोच्ने भन्ने लाग्छ कि लाग्दैन?
एउटा कलाकार
म भन्छु फर्स्ट इन्टरभ्यू तिमीले गएको थिएँ नि होइन, उसले एकदम एटिट्युड देखाइरहेको रहेछ कि, अनि यति गाली खाएको होइन, अनि सेकेन्ड इन्टरभ्यूमा होइन उसले मलाई राम्रो भनेको अनि सबैको माया पाएको।
आकाशजी कुरा त्यही हो कि के हो
होइन भन्नु न, मैले भन्नु
त्यस्तो होइन खास, त्यो पनि हो तर त्यस्तो पनि होइन। सुरुमा के लागेको थियो भन्दाखेरि अब इन्टरभ्यूमा जे बोलियो त्यो अलि उहाँभन्दा बढी बोल्यो त्यस्तो लाग्यो, उहाँ धेरैको गाली खाएँ मैले। त्यसो सेकेन्ड मैले इन्टरभ्यूको सब कमेन्ट पढेँ अनि होइन यो मान्छेको धेरै नै माया गर्ने मान्छे रहेछ धेरै भन्ने ठाने कि के हो यस्तो अचम्म लाग्यो कि त्यसपछि मैले सेकेन्ड टाइम अनि उहाँलाई माफी मागेँ म त्यो इन्टरभ्यू हाउसमा। त्यसपछि राम्रो फिल भयो कि अनि कमेन्टमा राम्रो आउनु थाल्यो मलाई पनि, चमत्कारै हो।
अनि अब अर्को मुभी पनि गर्नुहुन्छ कोही परेकाले होइन? अनि अब जस्तो पहिला अब तपाईँहरू एकैचोटि साइन हुनुभएको कि तपाईँ एकजना साइन गरेपछि अर्कोलाई पनि ल्याउनु भएको कि के हो खासमा? अब आकाशजीले त ऊ शिशिरजीसँग काम गरिसक्नु भएको छ तिमीसँगमा होइन?
यस्तो हो थियो खास हामी लन्डनमा त्यो सुटिङ भइरहेको थियो होइन। सुटिङ भएको बेलामा हामी त्यति कन्ट्याक्ट गर्नु पाएन शिशिर दाईलाई। शिशिर दाईले चाहिँ हामीलाई कन्ट्याक्ट गर्नु खोज्नु भएको रहेछ। अनि हामी नेपाल आउनु बित्तिकै उहाँहरूले भेट्छु भन्नुभयो, दुईजनालाई भन्नुभयो। अनि दुईजनालाई कन्ट्याक्ट गरेर अनि बोलाउनु भयो। त्यसपछि हामीले स्क्रिप्ट सुन्यौँ, राम्रो लाग्यो, इन्ट्रेस्टिङ लाग्यो। र उहाँलाई मैले सोधेँ कस्तो छ स्क्रिप्ट भन्दा राम्रो छ भन्नुभयो। उहाँले पनि हुन्छ गरौँ न त भन्नुभयो। मैले पनि ल ठिकै छ राम्रो छ भने गरौँ न भनेर गरौँ भनेको।
तपाईँ त गोरै हुनुहुन्छ, काले कोही त होइन होला होइन?
Surprise surprise surprise.
Okay, thank you so much. र तपाईँहरूलाई हेरिरहनु हुने अहिलेसम्म विस गर्ने दर्शक श्रोता शुभचिन्तक आफन्तलाई पूजा के भन्न चाहनुहुन्छ?
देश विदेशमा सबैजना रहनुभएको र कतिजनाले उहाँबाट हुन्छ नि हाम्रो सबैजना भाइ बहिनीहरूलाई सपोर्ट गरेर आज यो दिन पनि हामी सबैजनाले गर्दा आज यो दिन रमाइलो भयो र thank you so much. त्यहाँ टाढै बसेर भए पनि माया गरिदिनु भएको छ र मेरो यहाँ आउनु भएको सबैजनालाई हृदयदेखि नै एकदमैदेखि धन्यवाद भन्छु। यति धेरै माया दिनुभएको छ, यो मायाको ऋण म तिरेर पनि सक्दिनँ र यो जिन्दगीभरको लागि एउटा छाप रहनेछ। तपाईँहरूको माया छ त म यहाँ छु, तपाईँहरू छैन त म यहाँ छैन। मेरो यो डायलगै हो सधैँभरि।
आकाशजी अन्त्यमा छोटो मिठो माया भनिदिनुहोस्।
त्यही भन्न चाहन्छु, सधैँभरि खुसी रहनु होला, ह्याप्पी बर्थडे वान्स अगेन। र सबैजनाले उहाँलाई माया गर्नुहुन्छ, सधैँभरि गरिराख्नु होला र अवश्य पनि नेपाली फिल्ममा माया गर्नु होला भन्न चाहन्छु।
Thank you so